नेकपा एमालेका सांसद भीम रावलले नेपालको समग्र दीर्घकालीन हित र सुरक्षा आवश्यकता अनुरूप समग्र नदी जलस्रोतको सदुपयोग गरिने नीति स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै नेता रावलले कोशी, गण्डकी, कर्णाली र महाकाली नदी विदेशीको हातमा जाने गरी विगतमा भएका सन्धि सम्झौतामा भएका गल्ती दोहोरिन नदिई दीर्घकालीन हित सुरक्षा र आवश्यकता अनुरूप समग्र नदी जलस्रोतको सदुपयोग गरिने नीति स्पष्ट गर्नुपर्ने बताउनु भएको हो। रणनीतिक महत्त्वका नदीनाला विदेशीको हातमा सुम्पिने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत नीति तथा कार्यक्रममा कहीँ कतै पनि नभेटिएको उहाँको भनाइ छ। रावलले अर्थतन्त्रलाई सुरक्षित गर्न कुनै योजना सरकारले ल्याउन नसकेको तर्क गर्नुभयो। उहाँले जनशक्तिको स्वदेशमै परिचालन गर्न सरकारले उचित कार्यक्रम ल्याउनु पर्ने धारणा राख्नुभयो। कृषि उत्पादन र कृषि उत्पादकत्व बढाउने नीति प्राथमिकतामा राख्नुपर्ने उहाँको सुझाव छ।
प्रदेशमा मन्त्रालयको संख्या बढाउने, तिनको भागबण्डा मात्र होइन, मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धकेलिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पूरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन?
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले अर्थतन्त्रको समस्या अहिलेको सरकारका कारण नभई पहिलेदेखिकै समस्या भएको बताउनुभयो। उहाँले संरचनागत रूपमा अर्थतन्त्रका विषयमा छलफल हुनुपर्ने बताउनुभयो। रिजालले आफ्नो समस्यालाई अर्काको टाउकोमा हालेर समस्या समाधान नहुने तर्क गर्नुभयो।
क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त, प्राथमिकता छलफल गर्दा त्यताको विषय छलफल हुनुपर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अघिकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। जतिसुकै कराए पनि अहिले भर्खरै प्रतिपक्षमा पुगेको र बिस्तारै मानसिक रूपमा त्यो आफ्नो अवस्थालाई स्वीकार गर्दै गएको प्रमुख प्रतिपक्षले 7.5 महिनाको वस्तु र 6.5 महिनाको सेवालाई पुर्याउने खालको विदेशी मुद्रा सञ्चित आफैमा चाहिँ समस्या होइन। समस्या त्योभन्दा गहिरो समस्या छ, त्यसबारेमा मैले अघि नै इङ्गित गरिसकेँ। त्यो एउटा सरकार, आज बनेको सरकार 9 महिना अगाडि बनेको सरकारको कारण सृजना भएको समस्या होइन। अब यो दुष्चक्र बाहिरको नेपालको उत्पादनसँग नजोडेको अर्थतन्त्र दुष्चक्रबाट मुक्ति नपाउने हो भने ठुला सिद्धान्तको कुरा गरे पनि साना सिद्धान्तको कुरा गरे पनि कहीँ पनि पुगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब सार्वजनिक ऋणको भार हिजो पनि फेरि एकजना मान्य सदस्यले प्रमुख प्रतिपक्षी दलको भन्नुभयो 40 नाग्यो भनेर, आज पनि भन्नुभयो 40 अहिले पुग्या हो। यो संसदको अवधि सुरु हुनुभन्दा अगाडि 22.7 थियो, 23% भन्नुहोस्, 23देखि 40.4सम्म यो सरकार आउनुभन्दा पहिले भएको थियो नि त, पल्टाउनु भए हुन्छ सांख्यिकी। अनि यो सरकारलाई दोष लाउने 40.4 पुग्यो भनेर। त्यतिखेर संसदमा भएको छलफलमा त्यस बेलाको अर्थमन्त्रीले मलाई दिएको जवाफ पनि सम्झिनु भयो हुन्छ अथवा अभिलेखमा हेर्नुभयो हुन्छ। किन बढाउनु चाहिँ यसरी भन्दा अहिले कठिनाइमा पुगेको छैन, जहाँसम्म प्रतिफल योभन्दा बढी प्रतिशत आउने हो भने ऋण लिन आपत्ति छैन भनेर भन्नुभयो।
त्यस्तै माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले सामुदायिक हित, निजी क्षेत्र र राज्यको भूमिकाका विषयमा सही ढंगले परिभाषित गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नयाँ आर्थिक विकासका लागि प्राथमिकताका स्थानलाई महत्त्व दिएर कार्यक्रम तय गर्नुपर्ने धारणा राख्नुभयो।
उहाँले कृषिबाट युवा शक्ति बेरोजगारी र वैदेशिक रोजगारीमा आकर्षित भएको भन्दै कृषि क्षेत्रको रूपान्तरण आजको आवश्यकता रहेको बताउनुभयो।
हुनसक्छ साना र मझौला खालका उत्पादनका क्षेत्रहरू, अब त्यो समुदायको एउटा भूमिका र समुदायको जिम्मेवारीको क्षेत्रमा त्यसलाई परिभाषित गर्न सकिएला। कतिपय उत्पादनका क्षेत्रहरू राज्यको जिम्मेवारीको क्षेत्रमा परिभाषित गर्न सकिएला भने बाँकी उत्पादनका क्षेत्रहरू, कतिपय पूर्वाधार निर्माणका क्षेत्रहरू निजी क्षेत्रको परिभाषा गर्न सकिएला। यो खालको हामीले संरचनागत सुधारको कुरा गरिरहँदा उद्योग, कृषि र सेवा क्षेत्र भनेर हामीले ट्रेडिसनली जो संरचनागत पिलरहरू बनाएका छौँ त्यतिले मात्र पुग्दैन। त्यसमा त्यहाँको सहभागिता, त्यो प्रक्रियामा त्यो संरचनाहरूमा सहभागिता र त्यसको स्वामित्वको दृष्टिले पनि हाम्रो संरचनागत क्षेत्रलाई परिभाषित गर्न आवश्यक छ। मेरो विचारमा यस दृष्टिले हेर्दाखेरि हाम्रो संरचनागत सुधारको कुरा यहाँनिर हुन आवश्यक छ। सिद्धान्तको कुरा र नीतिगत रूपमा हेर्दाखेरि, आर्थिक नीतिको हिसाबले हेर्दाखेरि हाम्रो सामुदायिक प्रतिनिधित्वको कुरा, राज्य र निजी क्षेत्रको भूमिकाको लागि हामीले एक ठाउँमा ल्याउन आवश्यक छ। यसो गरेर मात्र हामीले आर्थिक विकासको एउटा नयाँ मोडल बनाउन सक्छौँ। जसरी हामीले राजनीतिमा यहाँ अघि वाम र लोकतान्त्रिक कुरा पनि, लोकतन्त्र शक्तिको कुरा पनि उठेका छन्, हामीले एउटा साँच्चीकै नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ। नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ। त्यो नयाँ राजनीतिक मूलधारले नयाँ आर्थिक व्यवस्थाको एउटा खोजी गरिराखेको छ। त्यो नयाँ आर्थिक व्यवस्था निर्माणको लागि, नयाँ विकासको, आर्थिक विकासको एउटा नयाँ मोडल निर्माण गर्नको लागि हामी लाग्नुपर्ने आजको आवश्यकता छ। प्राथमिकता क्षेत्रहरू मोटामोटी रूपमा ठिकै छ। अब कृषिकोमा आमूल रूपान्तरण जरुरी कुरा छ।